हो बल्ल आयो क्या लाइन। ल
हान्ने खै।
ल आइयो सर। ल मगर कमिटीको झन्डा ल्याउने है।
है त, ल्याउनु छिटो।
ल यहाँ एकछिन रोक्नु है।
ल ल,
ल
जाउँदैछु लिएर।
ल ल ल एकछिन यहाँ रोक्नु है।
सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि म त्यहाँ देखिराखेको छु। उहाँहरूको स्वागतको लागि सम्पूर्ण उपस्थित आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, यो झाँकीको स्वागतको लागि म सबैलाई उपस्थित भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
लाइनमा है, लाइनमा भान्जा लाइनमा मिलाउनु, लाइनमा यिनीहरूलाई नि यता पनि।
साँच्चीकै एउटा लोभ लाग्छ, हामी 7 र 36 मगर भनेर बसेर मिलेको यो समाज, यो गाउँ गाउँमा साँच्चीकै एउटा लोभ लाग्छ।
नमस्कार। हजुर ठिकै छ।
यो भेष देख्दा, यो आफ्नो पहिचानको लागि देख्दा, सबै समुदायमा यस्तै भयो भने अवश्य पनि हाम्रो मेलमिलाप सद्भाव सधैँ कायम रहनेछ। हाम्रो हेर्नुहोस् त कस्तो चटक छ, कति गरगहना आफ्नो सिँगार आफ्नो पहिचानको लागि कसरी कटिलो भएको छ हाम्रो मगर समुदायका अगाडि व्यक्तित्वहरू। एउटा साँच्चीकै लोभ लाग्छ यो समुदायलाई देख्दा। भले साँच्चै यो समुदायले आफ्नो पहिचान बचायो भने हाम्रो संस्कृति कला सबै बच्छ। अवश्य पनि हामी जातको होला पनि, जुन जातको होला, हामी जुन जातको भए पनि हामी एकै ठाउँमा छौँ, एउटै भाषा बोल्छौँ, एउटै खाना खान्छौँ, हामी एकै ठाउँमा जाने हो, एकै ठाउँबाट आएको हो।
ओके। अलि टाढा टाढा गरौँ त लाइन।
त्यसैले पनि आज धर्मको तामेकोटमा यो मगर सांस्कृतिक झाँकी र्याली यसरी आउने गर्दा साँच्चीकै एउटा इतिहास ऐतिहासिक काम बनेको छ।
लाइनमा यता जाउँ न, लाइनमा लाइनमा जाउँ न।
यसैले विशेष हत्तिस्थान तामेकोट समितिका अध्यक्ष लगायत सम्पूर्णलाई जान्छ, किनभने हत्तिस्थान फाउन्डेसन तामेकोट यो जुन पहल गरेको छ, जुन यो एउटा निर्माणको लागि 3 लाख करोड खटेर यो तामेकोट हत्तिस्थान फाउन्डेसनलाई सघाउनु हुने उहाँका
झन्डा यतापट्टि गएर फोटो खिच्न मिलेन, यताबाट यतापट्टि
महासचिव सचिव लगायत सम्पूर्ण सदस्यज्यूहरूलाई म हृदयदेखि सम्मान गर्न चाहन्छु। लगायत उहाँहरूलाई पनि सघाउने सेलवासका लगायत सेलवास सदन टोली खोला र बिउरा खर्क एउटा खोला खर्क सबै सबै धामथुम जरान्ती सबै सबै समुदायहरूलाई हामी विशेष सम्मान गर्न चाहन्छौँ।
यतैबाट जाने है।
ऋषिराम पस्यालज्यू लगायत यति बेला मगर झाँकीको स्वागतको लागि सबैले एकचोटि सम्मानको लागि ताली बजाइदिन सकिन्, किनभने जसले धेरै ताली बजाउँछ ऊ धेरै हाँस्छ, ऊ धेरै बाँच्छ।